Is simply possible to 92.4 MHz. Welcome. Welcome. Now you are listening Pal Palko Sathi Radio Indreni FM 92.4 MHz. Always with you.
Lumbini प्रदेशको थायी राजधानीका लागि स्थान, भौतिक निर्माण स्थल र राप्ती प्राविधिक शिक्षालयका बारेमा दाङको राप्ती गाउँपालिकामा छलफल। प्रदेशसभा सञ्चालनका लागि विकल्प दिन तयार।
कोरोना संक्रमणको दर बढ्दै गएपछि तुलसीपुर उपमहानगरपालिकाले कोरोना परीक्षण गर्ने PCR machine खरिद गर्ने, कोभिड-19 को उपचारमा शुल्क लिन पाउनुपर्ने भन्दै सरकारले सर्वोच्चमा पेश गरेको निवेदन खारेज।
दाङमा सवारी ज्यान मुद्दामा फरार एकजना 11 महिनापछि पक्राउ। घरायसी विवाद हुँदा सल्यानमा श्रीमतीद्वारा श्रीमानको हत्या।
चुनाव हार्ने निश्चित भएपछि मतगणना रोक्न भन्दै राष्ट्रपति ट्रम्पले अदालतमा उजुरी दिए। टर्की र इराकको सीमा क्षेत्रमा सेना र विद्रोही बीच भिडन्त, दुईजनाको मृत्यु।
र दुई मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल टोली आज बंगलादेशको ढाका प्रस्थान। आइपीएलको प्लेअफ चरणका खेल आजबाट सुरु हुँदै फाइनल प्रवेशका लागि मुम्बई र दिल्ली बीच खेल हुने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुनिरहँदा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको विवाद झनै बढेको सम्बन्धी विशेष समाचार।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीचको विवाद झनै चुलिएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा पुग्नुभएका अध्यक्ष दाहालले अब वार्ताकै लागि भनेर बालुवाटार धाउने काम बन्द गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीसँगको छलफल पश्चात बाहिरिनुभएका अध्यक्ष दाहालले अब बालुवाटारमा वार्ताका लागि धाउनुको औचित्य नभएको टिप्पणी गर्नुभएको हो। पार्टीभित्र देखिएको संकट निवारणका लागि पछिल्लो संवादहीनता तोड्दै ओली र दाहाल छलफलमा बस्नु भएको थियो, तर कुनै निष्कर्ष निस्कन सकेको छैन। बैठकमा अध्यक्ष दाहालले हिजो ओली समूहले प्रदेश एक स्तरीय भर्चुअल बैठक राखेको विषयमा समेत आपत्ति प्रकट गर्नुभयो। आजको बैठकमा अध्यक्ष दाहालले सचिवालय बैठकको लागि आग्रह गरेको भए पनि ओलीले त्यसलाई अस्वीकार गरिदिनु भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सरकारले असफल बनाउने कोटेश्वरतिरको तानाबाना चकनाचुर पारिदिने टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको यो संकेत पुष्पकमल दाहाल र माधव नेपालतर्फ लक्षित छ। कोटेश्वरमा पूर्व माओवादीको कार्यालय पेरिस डाँडा छ, तर माधव नेपालको निवास पनि कोटेश्वरतिरै रहेको छ। आज बालुवाटारमा मन्त्री परिषद बैठक चलिरहेका बेला पेरिस डाँडामा दाहाल र माधव नेपाल बीच वार्ता भएको थियो, जसलाई प्रधानमन्त्रीले तानाबानाको संज्ञा दिनुभएको छ।
दाङको राप्ती गाउँपालिकाको बैठकले प्रदेशको स्थायी राजधानीको लागि स्थान, भौतिक निर्माण स्थल तथा राप्ती प्राविधिक शिक्षालयको बारेमा छलफल गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीका लागि राप्ती गाउँपालिकाको सम्पूर्ण वडा, सिद्धगंगा र गढुवा पालिका समेतबाट निर्णय भएकोमा राप्ती गाउँपालिकाको सार्वजनिक जग्गा, वनको खाली क्षेत्र तथा नदी किनार गरी करिब 1600 बिघा बढी जग्गा नियमअनुसार उपलब्धताको लागि कार्य सुरु गर्ने गरी छलफल गरेको प्रवक्ता विद्याशरण चौधरीले जानकारी दिनुभएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष निर्मानन्द सुवेदीको अध्यक्षतामा आज बसेको बैठकमा लुम्बिनी प्रदेशको प्रदेशसभा सञ्चालनका लागि राप्ती प्राविधिक शिक्षालयले व्यवस्थापन गर्ने प्रदेश स्तरीयमा छलफल भइरहेको शिक्षालयको अध्ययन अध्यापनको वैकल्पिक व्यवस्थाको लागि लालमटिया स्थित आदर्श नमुना विद्यालय, एरावती क्याम्पस र मौरीघाटको श्री माध्यमिक विद्यालयको जग्गा तथा भौतिक संरचना गढुवाको सरस्वती माध्यमिक विद्यालयको शिक्षा मन्त्रालय र सीटीईभीटीले अवलोकन गर्ने बारेमा समेत जानकारी गराएको छ। पछिल्लो समसामयिक विषय कोरोना संक्रमण नियन्त्रणमा गाउँपालिका स्तरबाट भइरहेको प्रयास एवं विकास निर्माणको अवस्थाको बारेमा समेत छलफल भएको बैठकका सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभएको छ। बैठकमा गाउँपालिकामा सञ्चालन भइरहेको आर्थिक वर्ष 2077-78 को आईई प्रतिवेदन स्वीकृत गरी प्रचलित कानून बमोजिम नदी जन्य पदार्थको ठेक्का कारोबार बारेमा राप्ती नदी तथा पर्यावरण संरक्षण समितिको विधान तथा कार्यविधि, राप्ती कृषि बहुउद्देश्य सहकारी संस्था कृषि विकास शाखाको आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृत कार्यक्रम अनुसारको क्रियाकलाप, कर्मचारीको अन्तर स्थानीय तह सरुवाको लागि सहमति, राप्ती नदी बाहेक स्थानीय नदीबाट नदी जन्य पदार्थको बिक्री वितरण शुल्क, पत्थरगढुवा र दोलाई खोला पुलको ठेक्का सम्झौताको म्याद, निर्माणाधीन पुलहरूको लागि अनुगमन निरीक्षण तथा प्राविधिक सहयोगका लागि परामर्शदाता छनौट लगायतका विषयमा बैठकमा छलफल गरी निर्णय गरिएको छ।
कोरोना संक्रमणको दर बढ्दै गएपछि दाङको तुलसीपुर उपमहानगरपालिकाले कोरोना परीक्षण गर्नका लागि अब आफ्नै पीसीआर मेसिन खरिद गर्ने भएको छ। परीक्षणका लागि घोराईसम्म जानुपर्ने बाध्यता भएको भन्दै कार्यपालिकाको 95औं बैठकले सो निर्णय गरेको हो। कोरोना जाँच गर्नका लागि घोराईसम्म जाँदा संक्रमण हुने र फैलने त्रास अझै पनि भएकाले पीसीआर मेसिन राखेर कोरोना जाँच आफ्नै पालिकाभित्र गर्ने गरी तयारी भएको नगर प्रमुख घनश्याम पाण्डेले रेडियो इन्द्रेणीलाई बताउनुभयो। उहाँले मेसिन सहयोगको प्रतिबद्धता आइसकेको समेत बताउनु भएको छ। यसैगरी कार्यपालिकाको बैठकले आईसीयू स्थापना गर्ने समेत निर्णय गरेको जानकारी गराउनु भएको छ। लक्षण देखिएका बिरामीको संख्या बढेसँगै आईसीयूको अभाव हुने कुरालाई मध्यनजर गर्दै स्थापना गर्न लागि उहाँले बताउनु भएको हो। यस्तै उहाँले तुलसीपुरको प्रादेशिक अस्पतालका साथै उपमहानगरले सञ्चालन गरेको तुलसीपुर मेट्रो अस्पतालमा गरेर 6 बेडसम्मको आईसीयू स्थापना गर्न लागि छ। उपमहानगरपालिकाको 95औं कार्यपालिका बैठकले सो निर्णय गरेको हो। यस्तै बैठकले आईसीयू स्थापनाका लागि उपमहानगरले स्थापना गरेको मेयर विपद व्यवस्थापन कोषलाई परिचालन गर्ने निर्णय पनि गरेको छ। पछिल्लो समय लक्षण देखिएको संक्रमितको संख्या बढ्दै गएपछि उपचारमा समस्या देखिएकाले यस प्रकारको निर्णय गर्नु परेको उहाँले बताउनुभयो।
दाङमा सवारी ज्यान मुद्दामा फरार रहेका एकजना 11 महिनापछि पक्राउ परेका छन्। जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 17 बस्ने वर्ष 21 का कालिस राम चौधरी 11 महिनापछि पक्राउ परेको प्रहरीले जनाएको छ। दाङ देउखुरी जिल्ला अदालतले 2076 साल पुस 21 गते सवारी ज्यान मुद्दामा 1 महिना 7 दिन कैद र 2000 जरिमाना सजाय तोकेको थियो। तर उनी फरार रहेकोमा घोराई उपमहानगरपालिका वडा नम्बर 17 कोवाडीमा लुकीछिपी हिँडिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभएको छ। चौधरीलाई पक्राउ गरी दाङ देउखुरी जिल्ला अदालतमा बुझाइएको छ।
सल्यानमा घरायसी विवाद हुँदा श्रीमतीले आफ्नै श्रीमानको हत्या गरेकी छिन्। जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 5 पाङराङमा घरको सामान्य विवाद हुँदा 43 वर्षीय ईश्वरी कामीले आफ्नै 54 वर्षीय श्रीमान रामे कामीको हत्या गरेको सल्यान प्रहरीले जानकारी गराएको छ। ईश्वरीलाई श्रीमानको हत्या गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय सल्यानले नियन्त्रणमा लिएको छ। मृतक रामेका बुवाले प्रहरीलाई दिएको जानकारी अनुसार हिजो बिहान दुई बीच सामान्य विवाद हुँदा श्रीमतीले घाँटी थिचेर हिर्काएर श्रीमानको टाउकोमा प्रहार गरी हत्या गरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी निरीक्षक लक्ष्मण ओलीका अनुसार रामेले गएको भदौमा ईश्वरीसँग दोस्रो विवाह गरेका थिए। दोस्रो विवाह भए यता कुनै सन्तान नभएको र श्रीमतीले जग्गा बेचेर पसल गर्ने भनेपछि दिनहुँ विवाद चुलिँदै गएपछि यो घटना भएको स्थानीयको भनाइ छ।
थरुहट थारूबान राष्ट्रिय मोर्चाले टिकापुरमा पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। पहिचानको आधारमा संघीय व्यवस्था लागू हुनुपर्ने भन्दै लामो समयदेखि संघर्षरत मोर्चाले उठान गरेका 14 बुँदे माग मुद्दाप्रति सरकार गम्भीर नभई कडा आन्दोलन गर्ने चेतावनी सहित कार्यक्रमको घोषणा गरेको हो। थरुहट थारूवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले मोर्चाले उठाएका माग मुद्दाप्रति सरकार गम्भीर नभए आगामी दिनमा कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। मोर्चाका कैलाली संयोजक माधव चौधरीले कैलालीका राजनीतिक दलको जिल्ला कार्यालयमा थरुहट थारूवानले उठान गरेको माग मुद्दा र टिकापुरका विषयमा पार्टीको स्पष्ट धारणाको मागसहित ज्ञापन पत्र बुझाउने बताउनु भएको छ। त्यस्तै टिकापुर राजबन्दीहरूलाई सहयोगका लागि अपील गर्ने, आगामी मंसिर 20 गते कैलालीमा आमसभा गर्ने र सभा सम्पन्न गर्न पहिचान र अधिकारका लागि संघर्षरत सम्पूर्ण मोर्चा, संगठन र राजनीतिक दलसँग समन्वय गर्ने र मोर्चाले उठान गरेका माग मुद्दाप्रति राज्यले व्यवस्था गरे राज्य विरुद्ध कडा भन्दा कडा आन्दोलन गर्ने बताउनु भएको छ। मोर्चाले संघीयता संस्थागत गर्न संविधानको धारा 274 लगायत पहिचान विरोधी धाराहरू र अनुसूची 4 संशोधन गर्नुपर्ने, थरुहट आन्दोलनको क्रममा टिकापुर घटना पश्चात विभिन्न मुद्दा लगाएका थरुहट राजबन्दी सांसद रेशमलाल चौधरी सहितका मुद्दा खारेज गर्नुपर्ने लगायत माग उठान गर्दै आएको छ।
सुर्खेतमा 56,000 बढी रकमसहित जुवा खेलिरहेको अवस्थामा 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको वीरेन्द्रनगर नगरपालिका 7 इत्राममा जुवा खेलाउने एक घर धनी महिलासहित 7 जनालाई प्रहरीले पक्राउ गरेको सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। पक्राउ पर्नेमा घरधनी वीरेन्द्रनगर 7 की निर्मला शाहीसहित जुवा खेल्ने खगेन्द्र खत्री, चेतन आचार्य, वीरेन्द्रनगर 8 का जीवन सुनार, वीरेन्द्रनगर 9 का प्रवेश गुरुङ, वीरेन्द्रनगर 3 का खम्ब बहादुर शाही, वीरेन्द्रनगर 6 का निराजन शाही रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 56,610 रुपियाँ रकमसहित तास समेत बरामद गरेको छ। पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान गरी मुद्दा प्रक्रिया अघि बढाइएको उहाँले बताउनु भएको छ। यता दाङमा पनि दशैंको बेलामा प्रहरीले विभिन्न स्थानबाट जुवा खेलिएको अभियोगमा लाखौं नगदसहित विभिन्न व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। पक्राउ परेकाहरूमाथि आवश्यक कानूनी प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी गराएको छ।
तुलसीपुर उपमहानगरपालिकामा रहेका म्याद तामेलदारहरूका लागि अभिमुखीकरण कार्यक्रम गरिएको छ। न्याय प्रवाहलाई सहज र प्रभावकारी बनाउनका लागि यस्तो तालिमको आयोजना गरेको हो। उपमहानगरपालिकाभित्रका 25 जना म्याद तामेलदारहरूको सहभागितामा अभिमुखीकरण कार्यक्रम भएको हो। कार्यक्रममा उपप्रमुख एवं न्यायिक समिति संयोजक माया शर्माले प्रभावकारी ढंगले न्याय निरूपणका लागि उपमहानगरपालिकाले भूमिका खेलेको बताउनु भएको छ। न्यायिक समितिले न्याय दिन्छ भन्ने विश्वास जनतामा बढ्दै गएको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा न्यायिक समिति सदस्य जानका रेग्मी र यमुना परियारले अन्यायमा परेकाहरूलाई सजिलोसँग न्याय दिलाउनका लागि समितिले काम गरेको कुरामा जोड दिनुभएको छ।
रोल्पाको त्रिवेणी गाउँपालिकामा पालिका स्तरीय पोषण कार्यक्रमको समीक्षा तथा कार्ययोजना तयारी कार्यक्रम आजबाट सुरु भएको छ। गाउँपालिका अध्यक्ष शान्त कुमार ओलीको अध्यक्षतामा भएको कार्यक्रममा आर्थिक वर्ष 76-77 को सम्पूर्ण पोषण विशेष कार्यक्रमको प्रगति विश्लेषण र बालबालिका, किशोरी तथा महिलाहरूको गुणस्तरीय पोषण सेवामा पहुँच वृद्धिको समीक्षा लगायत कार्ययोजना तर्जुमा गर्ने उद्देश्यले कार्यक्रम गरिएको छ। स्वास्थ्य शाखा प्रमुख पूर्ण बहादुर बुढाद्वारा सञ्चालन भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत निमबहादुर केसी, सामाजिक विकास संयोजक तथा वडा नम्बर 2 का वडाध्यक्ष कविराज बुढा, सुहारा कार्यक्रमका जिल्ला संयोजक भरत भट्ट, रुडास नेपालका फिल्ड संयोजक टेकेन्द्र घरती, सुआहारा कार्यक्रम त्रिवेणी गाउँपालिका सहजकर्ता झलक बुढा लगायतको सहभागिता रहेको छ।
तुलसीपुरको चन्द्रगञ्जदेखि राई खल्यान जोड्ने सडकको निर्माण कार्य सुरु भएको छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले सडकको शिलान्यास गरेपछि सडकको निर्माण कार्य शुभारम्भ भएको हो। संघीय सरकारको 40 लाख लागतमा करिब 1500 मिटर लम्बाई र 9 मिटर चौडाइ रहेको सडकको निर्माण कार्य माघ मसान्तभित्र सम्पन्न गर्ने गरी विकास एन्ड विशाल निर्माण सेवाले डिभिजन सडक कार्यालय दाङसँग सम्झौता गरेको छ। पछिल्लो चरणमा 400 मिटर लम्बाइ रहेको पक्की नाला निर्माण गरिनेछ। दोस्रो चरणमा सडक कालोपत्रे गर्ने काम हुने सदस्य ओलीले बताउनु भएको छ।
कोभिड-19 को उपचारमा शुल्क लिन पाउनुपर्ने भन्दै सरकारले सर्वोच्चमा पेश गरेको निवेदन खारेज भएको छ। कोभिड-19 को जाँच तथा उपचारमा सरकारले शुल्क लिन थालेपछि सर्वोच्चले निशुल्क गराउन आदेश दिएको हो। सरकारका तर्फबाट स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत उक्त आदेशको पुनरावलोकन गर्न माग गर्दै निवेदन दर्ता गराउनु भएको थियो। सरकारले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको थियो। न्यायाधीश त्रय हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले सरकारका तर्फबाट स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दर्ता गरेको निवेदन खारेज गरिदिएको हो। निवेदन खारेज भएसँगै कोभिड-19 को जाँच र उपचार सरकारले अब निशुल्क गर्नुपर्ने हुन्छ। सर्वोच्चले 15 असोजमा PCR परीक्षण उपचार निशुल्क गर्न सरकारका नाममा परमादेश दिएको थियो। अधिवक्ता लोकेन्द्र ओली र केशरजङ्ग केसीले दायर गर्नुभएको रिटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न परमादेशको जारी गर्नुभएको थियो।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले तत्काल कानून निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयनका कामहरू गरेर यो क्षेत्रका समस्याहरूको दीर्घकालीन समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज पुरानो बानेश्वरमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले 19औं सत्याग्रहका बेला र त्यसअघि पनि सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै निरन्तर खबरदारी गरिरहने बताउनु भएको छ। पारस कोइरालाको प्रतिवेदन अनुसार नै कर्मचारी नियुक्ति गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले वरिष्ठको आधारमा मात्र डिन, भिसी र निर्देशक उल्टाएको उहाँको भनाइरहेको छ। कोरोना भाइरस भन्दा अन्य रोगका बिरामीले उपचार नपाएर मृत्यु भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार पछिल्लो सम्झौता इमानदारीपूर्वक कार्यान्वयन भएमा नेपालमा दूरदराजसम्म स्वास्थ्य सेवा पुर्याउने तथा नियामक निकायमा दलीय भागभण्डा रोकेर मेडिकल शिक्षाको गुणस्तर कायम राख्ने दिशामा नेपालले ठूलो फड्को मार्नेछ। नेताहरूले आफ्नो कालो धन सेतो बनाउन शहर केन्द्रित निजी मेडिकल कलेजहरूमा लगानी गरेको उहाँको आरोप रहेको छ। सरकारले चिकित्सा शिक्षाका मागलाई व्यवस्था गरिरहेको केसीको आरोप रहेको छ। आफ्नो स्वास्थ्य भन्दा पनि 3 करोडको जनताको स्वास्थ्यलाई भए पनि पुनः विश्व सत्याग्रहको आन्दोलन सुरु गर्ने उहाँको भनाइरहेको छ।
नेपाली कंग्रेसले शुक्रबारका लागि बोलाएको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। आज बसेको केन्द्रीय कार्य सदस्य सहितको पदाधिकारी बैठकमा पार्टीमा जारी विवाद समाधानबारे सहमति नभएपछि बैठक स्थगित भएको हो। पदाधिकारी बैठकमा सहभागी केन्द्रीय सदस्य एनपी साउदले शुक्रबारका लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेका लागि सारिएको जानकारी दिनुभयो। उहाँले शुक्रबारको बैठक पनि वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय कार्यालयमा दर्ता गराउनुभएको विरोध पत्रमा केन्द्रित रहेको पनि बताउनु भएको छ। नेता साउदका अनुसार सभापति शेरबहादुर देउवाले छलफलका क्रममा विभाग गठन बाहेकका अन्य विषयमा सहमति गरेर आफू अगाडि बढ्न तयार रहेको बताउनु भएको छ। यस्तै उहाँले पौडेल समूहले भने झैं 14औं महाधिवेशनको मिति तय गर्न आफू तयार रहेको बताउनु भएको छ। नेता साउदका अनुसार कांग्रेस पदाधिकारी बैठक शुक्रबार पनि जारी रहनेछ। यसअघि गत सोमबार बसेको केही केन्द्रीय सदस्यसहित बसेको पदाधिकारी बैठक बिना निष्कर्ष टुङ्गिएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। आज राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा नरवणेलाई मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच एक देशका सेनापति अर्को देशको मानार्थ सेनापति हुने प्रचलन रहिआएको छ। भारतीय सेनाध्यक्ष नरवणे 3 दिने नेपाल भ्रमणको लागि हिजो काठमाडौँ आउनु भएको थियो। उहाँ भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ।
दशैं टीकाका दिन भारतको देहरादूनमा निर्घात कुटिएका मध्ये 39 विद्यार्थी काठमाडौँ आइपुगेका छन्। उनीहरूलाई आज स्वयम्भूबाट अभिभावकको जिम्मा समेत लगाइएको छ। फर्किनेहरूमा सिन्धुपाल्चोक, रामेछाप, बागलुङ, रुकुम, हुम्ला, जुम्ला लगायत 19 जिल्लाका विद्यार्थी छन्। दशैंका बेला घर फर्कन लागेको निहुमा देहरादून स्थित शाक्य एकाडेमीका अध्यक्ष तथा प्रमुख लामा रिम्पोछे ज्ञान वज्रले नेपाली विद्यार्थीमाथि कुटपिट गरेका थिए। नेपाली विद्यार्थी कुटिएको समाचार बाहिरिएपछि विभिन्न संघ संस्थाले विद्यार्थी फर्काउन चासो देखाएका थिए। लामाले फलामको रडले अन्धाधुन्द प्रहार गर्दा 51 मध्ये 42 विद्यार्थी घाइते भएका थिए। एकाडेमीका प्रिन्सिपल छिरिङ छोदेनले विद्यालयको तर्फबाट गल्ती भएको स्वीकार्दै दोषीलाई आवश्यक कारबाही गर्ने लिखित प्रतिबद्धता समेत जनाउनु भएको थियो। अभिभावकले विद्यार्थी फर्काउन दबाव दिएपछि एकाडेमीले 2 जना स्टाफसहित विद्यार्थीलाई नेपाल फर्काएको हो। कुटिएका मध्ये केही विद्यार्थी भने महेन्द्रनगर हुँदै यसअघि नै नेपाल फर्किसकेका छन्।
अब कोरोना सम्बन्धी केही समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3051 जना कोरोना संक्रमित थपिनु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3051 जना कोरोना संक्रमित थपिनु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। पछिल्लो 24 घण्टामा 3430 जना कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। यो सँगै डिस्चार्ज हुनेको संख्या 1,48,404 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,068 जनाको PCR परीक्षण गरेको छ। हाल सक्रिय संक्रमितको संख्या 36,514 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1052 पुगेको छ।
यता कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि दाङको दंगीशरण गाउँपालिकाको कार्यालय एक साताका लागि बन्द भएको छ। गाउँपालिकाको कार्यालय हेकुलीमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि भोलि 21 गतेदेखि 27 गतेसम्म एक साताका लागि कार्यालयको सेवा बन्द भएको छ। गाउँपालिकाले आज विज्ञप्ति जारी गर्दै गाउँपालिकाको कार्यालय र मातहत शाखाहरूबाट प्रदान गर्ने अत्यावश्यक सेवा बाहेक अन्य सेवा एक साताका लागि बन्द छ। गाउँपालिकाकी उपाध्यक्ष पीमा कुमारी ओलीले आज विज्ञप्ति जारी गर्दै एक साताका लागि गाउँपालिकाबाट प्रदान गरिने अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द भएको जानकारी गराउनु भएको छ। यसैगरी लमही नगरपालिका वडा नम्बर 3, 4 लगायत लमही अस्पताल समेत एक साताका लागि बन्द भएको छ। लमही नगरपालिकाभित्र सम्बन्धित वडा तथा अस्पतालमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि एक साताका लागि सेवा बन्द गरिएको छ। यस्तै राप्ती गाउँपालिकाको लालमटिया स्वास्थ्य चौकी पनि एक साताका लागि कोरोना संक्रमित कर्मचारीमा भएपछि बन्द गरिएको छ।
इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्वाचन अभियानले चुनावमा धाँधली भएको जनाउँदै पेन्सिल्भेनिया, मिचिगन र जर्जियामा मतगणना स्थगित गर्न माग गर्दै अदालतमा आज उजुरी गरेको छ। राष्ट्रपतिमा निर्वाचित हुन आवश्यक 270 इलेक्टोरल भोट प्राप्त गर्न यी राज्यको मत परिणाम आफ्नो पक्षमा पार्नु। पछिल्ला मतगणनामा डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपतिका उम्मेद्वार जो बाइडेनले अग्रता लिन थालेपछि ट्रम्पका तर्फबाट उजुरी गरिएको हो। उजुरीमा मतपत्र राखेका स्थान र मतगणना स्थलसम्म आफ्ना प्रतिनिधिको पहुँच सुनिश्चित गर्न ट्रम्पको चुनावी अभियानका तर्फबाट आग्रह गरिएको छ। ट्रम्प अभियानले धाँधलीको आरोप लगाएको मिचिगनको एक चुनावी मतगणना स्थलमा दुवै पक्षका प्रतिनिधिहरूको रोहबरमा मतगणना भएको थियो। मिचिगनमा डेमोक्रेट पार्टीको जो बाइडेनले विजय हासिल गर्नुभएको छ। नेभाडा, पेन्सिल्भेनिया र जर्जियामा अझै पनि मतगणना जारी रहेको र दुवै उम्मेद्वारबीच कडा प्रतिस्पर्धा रहेको देखिएको छ। प्राप्त पछिल्लो मत परिणाम अनुसार जो बाइडेनले 264 इलेक्ट्रोल मत प्राप्त गर्नुभएको छ र उहाँ विजयको नजिक हुनुहुन्छ। बाइडेनले 7 करोड 10 लाख भन्दा बढी मत प्राप्त गरिसक्नु भएको छ। अमेरिकी इतिहासमा राष्ट्रपतिका कुनै पनि उम्मेद्वारले प्राप्त गरेको यो सबैभन्दा बढी मत हो। पछिल्लो चुनावी अवस्थाका बारेमा उपराष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिससँगै ब्रिफिङ दिँदै बाइडेनले आफू अमेरिकी राष्ट्रपति पदमा विजय हुने अन्तिम अवस्थामा पुगेको बताउनु भएको छ।
टर्कीमा भएको हमलामा दुईजना कुर्दिस लडाकु मारिएका छन्। सुरक्षाकर्मीसँगको भएको भिडन्तमा अन्य दुईजना घाइते भएका छन्। दुहोक प्रदेशमा अमेदी सहर नजिकै भएको हमलामा ती विद्रोही लडाकु मारिएको समाचारमा उल्लेख छ। विद्रोहीहरूले सुरक्षाकर्मीलाई लक्षित गर्दै पेट्रोल बम प्रहार गर्ने क्रममा भएको कारबाहीमा विद्रोही लडाकु मारिएको त्यहाँको संचार माध्यमले उल्लेख गरेको छ। उत्तरी इराक सहित टर्कीका केही प्रदेशमा कुर्दिस लडाकुहरूको वर्चस्व रहेको छ। कुर्दिस लडाकुका नेता मासो सरकारी सेनासँग लड्न तयार रहेको अभिव्यक्ति दिए लगत्तै उक्त हमला भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। विद्रोहीहरूले टर्कीको सीमा छाड्न सुरक्षाकर्मीलाई बारम्बार आग्रह गर्दै आएका थिए। यता टर्की सेनाले विद्रोही विरुद्धको कारवाही कडा पारेको छ। सेनाले हवाई तथा स्थलगत अनुगमन गरेर विद्रोही विरुद्धको कारवाही अघि बढाएको जानकारी गराएको छ।
इन्द्रेणी समाचारमा अब केही खेल समाचार। दुई मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली आज बंगलादेशको ढाका प्रस्थान गरेको छ। 25 खेलाडी र बाँकी अफिसियल गरी कुल 34 सदस्यीय टोली हिमालयन एयर लाइन्स मार्फत बिहान ढाका प्रस्थान गरेको हो। नेपालले बंगलादेशसँग यही नोभेम्बर 13 र 17 तारिकमा ढाकामा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसअघि नेपाली टोली करिब एक साता होटल क्वारेन्टिनमा बस्नेछ। त्यसपछि कोरोना परीक्षण हुनेछ र नेगेटिभ रिपोर्ट आएपछि नेपालले प्रशिक्षण गर्ने अवसर पाउनेछ। केही सिनियर खेलाडीलाई कोरोना पोजिटिभ देखिएकाले यो पटक नेपाली टिममा नयाँ खेलाडीको बाहुल्य रहेको छ। किरण चेम्जोङको कप्तानीमा रहेको नेपाली टोलीमा अजित भण्डारी, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, भरत खवास, विकास खवास, विक्रम लामा, विमल राणा, विशाल श्रेष्ठ, दर्शन गुरुङ, दीप कार्की र दिलेन लोक्ताम रहनु भएको छ। त्यसैगरी जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठ, पूजन उपरकोटी, रञ्जित धिमाल, रवि पासवान, सरोज दाहाल, सेसेहाङ आङदेम्पे, सुभाष गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, तेज तामाङ र छिरिङ गुरुङ पनि टोलीमा रहनु भएको छ।
र इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलको प्लेअफ चरणका खेल आजबाट सुरु हुँदैछ। लीगको पहिलो क्वालिफायरमा आज शीर्ष दुई टोली मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुन लागेको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार अहिले बेलुकी 7:45 बजेबाट सुरु हुनेछ। क्वालिफायरको विजेताले फाइनलमा स्थान बनाउनेछ। पराजित टोलीले फाइनल प्रवेशका लागि फेरि एलिमिनेटर खेलको विजेतासँग पुनः प्रतिस्पर्धा गर्न पाउनेछ। डिफेन्डिङ च्याम्पियन मुम्बई यसै सिजन दिल्लीलाई तेस्रो पटक हराउँदै उपाधि नजिक पुग्ने दाउमा रहेको छ भने दिल्लीलाई भने समूह चरणका सबै दुवै खेलमा भोगेको हारको बदला लिँदै इतिहास बनाउने अर्को अवसर पनि प्राप्त भएको छ। दिल्ली विरुद्ध पछिल्ला 3 भेटमा अपराजित रहेको मुम्बई क्वालिफायरमा पनि आफ्नो रवाफ कायम राख्न चाहन्छ। युवा खेलाडीको बलियो साथ पाएको दिल्ली पनि उपाधि यात्रा तय गर्ने योजनाका साथ मैदानमा उत्रने लक्ष्यमा रहेको छ। आइपीएलको एलिमिनेटर खेलमा भोलि सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर बेंगलोर बीच प्रतिस्पर्धा हुने भएको छ। 13औं संस्करणको फाइनल खेल भने आगामी मंगलबार हुने भएको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
लुम्बिनी प्रदेशको स्थायी राजधानीको लागि स्थान, भौतिक निर्माण स्थल तथा राप्ती प्राविधिक शिक्षालयको बारेमा दाङको राप्ती गाउँपालिकामा छलफल, प्रदेशसभा सञ्चालनका लागि विकल्प दिन तयार।
कोरोना संक्रमणको दर बढ्दै गएपछि दाङको तुलसीपुर उपमहानगरले कोरोना परीक्षण गर्ने PCR machine खरिद गर्दै कोभिड-19 को उपचारमा शुल्क लिन पाउनु पर्ने भन्दै सरकारले सर्वोच्चमा पेश गरेको निवेदन खारेज।
दाङमा सवारी ज्यान मुद्दामा फरार रहेका एकजना 11 महिनापछि पक्राउ, घरायसी विवाद हुँदा सल्यानमा श्रीमतीद्वारा श्रीमानको हत्या।
चुनाव हार्ने निश्चित भएपछि मतगणना रोक्न भन्दै राष्ट्रपति ट्रम्पले अदालतमा उजुरी दिए। टर्की र इराकको सीमा क्षेत्रमा सेना र विद्रोही बीच भिडन्त, दुईको मृत्यु।
र दुई मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली आज बंगलादेशको ढाका प्रस्थान। आइपीएलको प्लेअफ चरणको खेल आजबाट सुरु हुँदै फाइनल प्रवेशका लागि मुम्बई र दिल्ली बीच खेल हुने।
हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। अब बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं।
नमस्कार।
नमस्कार।